बालेन प्रधानमन्त्री भएपछि पहिलो दिनै बोल्ड निर्णय गर्छन् भन्थे, बोल्ड मात्रै हो र मुटु हल्लिने निर्णय गरेछन् नि केन्द्रीय समितिको बैठक बसेर। अब आज बिहान बिहानै पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई पक्राउ गरे है। अब कतिले भन्छन् यो प्रतिशोध, कतिले भन्छन् अब देश द्वन्द्वमा जान्छ, कार्की आयोगको प्रतिवेदन नै गलत छ हैन, 23 गतेको लागि मात्रै कारबाहीको यो छ, 24 गतेको लागि छैन भन्ने कुरा छ। हुन त कति फुटेजहरू 24 गतेमा पनि आगजनी गर्नेहरू छन्। अब 23 गतेको लागि पक्राउ गरेपछि 24 गतेको लागि नै पक्राउ गर्छ गर्दैन अब हेर्दै जाउँ हैन। अब पक्राउ गरेन 24 गतेको लागि भनेपछि प्रतिशोध जस्तो देखियो हैन। अब कति विज्ञहरूले भन्छन् सिंहदरबार, अदालत, संसद भवन जलाउन जाँदा अब चाहिँ प्रहरीले गोली चलाउँछ चलाउँदैन, अनि त्यहाँ मान्छे मर्छ मर्दैन, त्यसपछि बालेन शाह जेल जान्छन् जाँदैन भन्छन् है। अब यी कानुनी कुरा भए। अब हेर्दै जाउँ, अब दुवैतर्फको लागि चाहिँ कारबाही होस् कि होइन, एकतर्फी मात्रै भयो भने चाहिँ प्रतिशोध जस्तो हुन्छ। अब हेर्दै जाउँ के।